हेलो नमस्ते अनि साथीभाइहरू सबैजनालाई एकदम स्वागत छ मेरो भिडियोमा। ल आज भने चाहिँ साथीभाइहरू म टक्कसँगले खोलाको छेउमा किनारमा आइरहेको छु र यत्तिकै घुम्दै आएको, अलिक अल्छी अल्छी पनि लाग्यो। आज छुट्टी पनि हो नि त। अन्त सबभन्दा पहिला त हजुरहरूलाई मेरो फेसबुक हेर्नुहुँदैछ भने सबैजनालाई स्वागत गर्न चाहे र युट्युब हेर्नुहुँदैछ भने पनि स्वागत गर्न चाहे है त। अनि त्यही हो है, आज चाहिँ छुट्टी पनि थियो। अन्त म र साथी दुईजना यसै बाहिर निक्लेर आएको है। धेरै अलिक कामहरू पनि थियो, काम सकेर चाहिँ यसै घुम्दै आएको र धेरै भएको थियो मैले भ्लगहरू पनि नगरेको, अलिक त्यस्तै समय अलिकति त्यस्तै भइरहेको छ। केही कुराहरू अघि गर्नु छ, केही कुराहरू भनौँ धेरै कुराहरू देखाउनु बाँकी छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति त्यस्तै बिजी भयो है। आएसम्म केही छैन, कोसिस गरिरहने हो होइन त्यो कुराहरूको लागि। अनि त्यही हो साथीभाइहरू। अनि हजुरहरू के कस्तो हुनुहुन्छ त्यो चाहिँ कमेन्ट्स बक्समा कमेन्ट्स गर्नु होला। अनि म चाहिँ अहिले टक्क लाएर होइन तपाईँको यहाँ खोला किनारमा आइरहेको छु। अन्त यो पारी देख्नु भएको चाहिँ कुन चाहिँ ठाउँ होला अलिकति गेस गरिदिनु होला है। र तपाईँहरूलाई यति थाहा छ भने मैले भिडियो मार्फत पनि धेरैभन्दा धेरै भनेको जस्तो पनि लाग्छ कहीँ कतै है। हजुरहरूलाई मेरो भिडियोमा थाहा छ, यति नयाँ भिडियो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने चाहिँ अवश्य थाहा हुनेछ है। अनि त्यही हो साथीभाइहरू, त्यस्तै छ होइन। र यो भिडियोद्वारा चाहिँ अलिकति मलाई आज भिडियो किन बनाउनु मन लाग्यो भन्दाखेरि चाहिँ धेरै मान्छेहरू यतिसम्म घमण्ड हुन्छ कि किन घमण्ड गरेको है। मैले कहीँ कतै भनौँ एक जग्गामा मैले यस्तो देखेको थिएँ जहाँ चाहिँ कोही बितिसकेपछि त्यस ठाउँमा गएर है अब चाहिँ मैले पनि केही कुरा गर्नुपर्ने रहेछ होइन, धेरै सम्पत्ति भएर के गर्नु, धेरै कुरा भएर के गर्नु होइन। अनि अलिकति धेरै सोसाइटी ठाउँमा केही कुरा गर्नुपर्ने रहेछ, घमण्ड गर्नु नहुने रहेछ भनेर त्यहाँ त्यो खालको कुरा सोच्छ। जब त्योदेखि तपाईँको एक महिना बाद हुन्छ तब त्यति बेला चाहिँ के सोच्छ भने मान्छेले त्यो कुराहरू बिर्सिसक्छ क्या। म घमण्ड गर्दिनँ, म कसैलाई अहङ्कार गर्दिनँ होइन, त्यो खालको कुराहरू बिर्सिसक्छ र फेरि त्यही कुरा दोहोऱ्याइरहेको हुन्छ। धेरै मान्छेमा हो समस्या आउँछ, धेरै कुराले तपाईँलाई समस्या ल्याउँछ है, कहिले धन, कहिले दुःख, कहिले सुख होइन, धेरै कुरा हुन्छ आफ्नो आफ्नो लाइफमा जुन कुरा हुन्छ। र अलिकति के भन्नु पर्यो भन्दाखेरि चाहिँ धेरै मैले यस्तो देखेको छु, जहाँ सुनेको पनि छु, कसैले राम्रो गर्दैछ भने मान्छे चाहिँ सबभन्दा अगाडि चाहिँ खुट्टा तान्नु चाहिँ किन आइपुगेको होला है। अर्काको कुरा गरेर, अर्कालाई नराम्रो सोचेर, नराम्रो भनेर कोही मान्छेले के पाउँछ, के गर्नु खोजेको खासै थाहा छैन। अब मलाई पनि धेरै मेरो भाइ बहिनीहरूले, अब साथीभाइहरूले कुरा गरिरहेको हुन्छ है। अब कसैले कुरा गर्दो रहेछ है, मान्छेकोमा अलिकति आरिस हुँदो रहेछ, खै किन आरिस लागेको त्यो त थाहा भएन, तर आरिस भन्ने चाहिँ यतिसम्म हुँदो रहेछ कि मान्छेलाई कुनै कुरा आफूले गर्नु सक्दैन भने कसैले गर्दैछ भने पनि त्यो कुरालाई अलिकति क्या हो नराम्रो पाराले, नराम्रो नेगेटिभ कुराहरूले सोच्दो रहेछ, हेर्दो रहेछ है। र त्यो खालको नउचाल्नु होला, किनकि तपाईँले गर्नु सक्नु हुँदैन भने त्यो भाइ बहिनीहरूले I think मलाई हेरेर केही कुरा सिक्दैछ भने धेरै राम्रो हो है। I think म अब एउटा भ्लगर मात्रै नभए, अब भ्लग मात्रै नबनाएर होइन, म धेरै कुराहरू गरिरहेको हुन्छु। मतलब अब जे हुन्छ, जसो हुन्छ, जेबाट हुन्छ, म त्यही कुरालाई अगाडि लिइरहेको हुन्छु नि त होइन। तर हाम्रो मान्छेहरू धेरै आरिस गर्दो रहेछ, त्यसो नगर्नुहोस् है। किनकि आज तपाईँ धनी हुनुहुन्छ त के गर्नु, भोलि जानुपर्ने त शमशान घाटै हो नि त होइन। आज तपाईँ एकदम महान हुनुहुन्छ त के गर्नु, एक दिन त जानुपर्ने, त्यही माटोसँगै मिल्नुपर्ने हो। तर घमण्ड किन गर्ने होइन? बाँचुन्जेल कसैलाई साथ दिनु सक्दैन भने एक वचन मिठो त बोल्दो होइन।
तर हाम्रो मानिसहरू त्यो कुराहरू गर्नु सक्दैन। त्यो कुरा चाहिँ किन हो, किन मान्छेले चाहेर पनि पुरा गर्नु सक्दैन? केही छैन होइन, धेरै कुराहरू अब सबैको मन हुँदैन, तर पनि आफूले कोसिस गर्नु जान्नुपर्छ। इक्जाम्पल हेर्नुहोस् न, त्यहाँनिर नि जुन जुन देख्दैछ है, त्यो उसको समयसम्म चाहिँ त्यो जुन चाहिँ अब यति ठिक छ होइन, अब दिउँसोको लागि त अब त्यो अधुरै भयो नि त होइन, त्यो अधुरै नै छ। तर जब रात पर्छ, साँझ पर्छ होइन, साँझमा त्यो एकदम मजाले त्यसले जुन प्रकारको रोशनी दिन्छ होइन, जुन प्रकारको एकदम उसको एउटा त्यो छ क्षमता छ नि त उसको होइन, र कसै मानिसको छैन नि त त्यतिको अब हुने सक्ने होइन। त्यस्तै जुन जस्तै एक्लो हुनु अरे, जुन जस्तै राम्रो सबै कुरादेखि टाढा हुनु अरे क्या है। किन भन्दाखेरि चाहिँ अब जुनले हेर्नुहोस् न, संसारलाई त उज्यालो दिएकै छ, दिएको छ, जुनले आफ्नो नाम पनि त कमाएको छ होइन। र हाम्रो मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि आफू नाम कमायो तर अरूलाई नाम नकमाउने, आफू धन कमायो तर अरूलाई धन कमाउनु नदिने, घमण्ड किन? छैन नि, केही छैन। आज तपाईँ हाँसिरहेछ, भोलि गएर तपाईँ हुन्छ कि हुँदैन कसलाई थाहा भयो। त्यही भएर चाहिँ तपाईँको सास रहन्जेल, तपाईँ राम्रो हुन्जेल कसैलाई हेल्प गर्नुहोस् है। के छ, केही छैन। अहिले म बोलिरहेको छु, भोलि बोल्छु कि बोल्दिनँ होइन, कसले देखेको हुन्छ भोलिको दिन। त्यस कारणले गर्दाखेरि कसैले केही कुरा सपना बोकेर हिँड्दैछ भने, राम्रो गर्नु खोज्दैछ भने प्लिज सपोर्ट है, त्यो अन्यथा कुरा नगर्ने होइन। र धेरै भएको थियो अनि भ्लगहरू पनि नबनाएको, अलिक त्यस्तै म मेरो केही कम्पिटिसनहरू छ जुन मैले धेरै अघिदेखि सोचेर गर्दै आइरहेको छु र त्यो कम्पिटिसन पुरा गर्नको लागि चाहिँ धेरै मिहिनेत गरिरहेको छु र अवश्य हजुरहरूको आशीर्वादले गर्दा, हजुरहरूको मायाले गर्दा राम्रो हुनेछ सोचेको छु है। र हजुरहरूसँग पनि यसरी नै भिडियो मार्फत भेट्दै गर्नेछु, बात मार्दै गर्नेछु, के कस्तो हुनेछ देखाउँदै गर्नेछु। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर ढ्याप्पै जाइदिनु होला। ल त गाइस, सबैजनालाई तबसम्मको लागि बाई बाई।